हजुर नमस्ते। अहिले हामीसँग the Shadows Nepal, Pushpan Pradhan and band र कालीप्रसाद बास्कोटा आइसक्नु भएको छ सिडनीमा after huge success in Melbourne. म सानो हजुरहरूलाई चाहिँ एउटा इन्ट्रोडक्सन गराउन चाहन्छु। म यहाँबाट सुरु गर्छु। पहिला हजुरको नाम र हजुरको एसोसिएट ब्यान्ड।
म प्रकाश रसाइली, सिडनीबाट, the Shadows band guitarist. Thank you.
म Sahil Risal from the Shadows Nepal अनि म ड्रमर र पर्कसनिस्ट हो।
म अमित प्रधान, नमस्ते सबैलाई, the shadows नेपालबाट।
नमस्ते, म समीर श्रेष्ठ, स्याडोज ब्यान्डको फोटोग्राफर।
नमस्ते, म सुजन मानन्धर, म गिटारिस्ट, the shadows band Nepal.
नमस्ते, म स्वप्निल, the shadows नेपालको भोकल।
नमस्ते सबैजनालाई, कालीप्रसाद बास्कोटा।
नमस्ते, म पुष्पन प्रधान ब्यान्ड।
नमस्ते, म देवेन्द्र गौतम, पुष्पन एन्ड बानी ब्यान्डबाट।
हेलो, म आमोस मुखिया, पुष्पन एन्ड ब्यान्डको गिटारिस्ट।
हेलो, म जीवन प्रकाश प्रधान, पुष्पन एन्ड बानी ब्यान्डबाट, म म्यान्डोलिन बजाउँछु।
हेलो, म नरेन बर्देवा, बानी ब्यान्डको ड्रमर अनि पर्कसन।
तपाईँलाई अब मेलबोर्नमा त प्रोग्राम सक्नुभयो, अब सिडनीमा हामीहरू सबैजना धेरै धेरै एक्साइटेड छौँ। तपाईँलाई कस्तो लागिरहेछ? तपाईँले यहाँ भएको तपाईँको श्रोतालाई के भन्न चाहनुहुन्छ?
मेलबोर्नको कार्यक्रम एकदमै सफल भयो, राम्रो भयो होइन। अनि अब हामी यहाँ पनि आउन पाइरहेछौँ सबै आदरणीय दाईहरूसँग। रमाइलो लागेको छ। जे होस्, सबैसँग भेट्नुपर्छ। हजुरहरू सबैलाई कार्यक्रममा आइदिनु हुन र कार्यक्रम सफल बनाइदिनु हुन हामी सम्पूर्ण कलाकारको तर्फबाट अनुरोध गर्न चाहन्छौँ।
हस्, म अब कालीजीसँग गएँ। हजुर।
एकदमै एक्साइटेड छु म। जस्तो मेलबोर्नमा पनि राम्रै सपोर्ट पायो हामीले, अझ सिडनीमा अझ बिगर क्राउड हुन्छ त्यहाँबाट भन्दा पनि भन्ने चाहिँ आश लिएको छु। तर म चाहिँ एज अ बानी ब्यान्डसँग मिलेर पर्फर्म गर्दैछु यो सोमा। होपफुली राम्रो हुन्छ। I'm so excited.
ल, हाम्रो रकिस्टार के भन्नुहुन्छ?
मेलबोर्न पछि अब सिडनीमा आएको छौँ। We are very excited for this. सिडनीमा पहिला पनि हामीले 2000 कहिले 18मा 16 एनिवेज खेलिरहेको ठाउँ हो, तर जहिले पनि एउटा एक्सपेक्टेसन सुद्धा आउँछौँ। यसपालि चाहिँ हामी होल एल्बमको नयाँ गीतहरू चाहिँ गर्दैछौँ। So this is definitely going to be a different kind of show because मान्छेहरू यहाँ आएर चाहिँ हाम्रो नयाँ गीतहरू कस्तो छ भनेर सुन्नुहुन्छ। This is for the first time and मेलबोर्नमा चाहिँ जुन रिसेप्सन पाएको छौँ हामीले हाम्रो नयाँ गीतहरूको लागि चाहिँ, that was Assam. अब एकदमै रमाइलो लाग्यो हामीलाई बजाउनु पनि, उहाँहरूलाई पनि सुन्न रमाइलो लाग्थ्यो। सो सबै आइदिनुहोस्, एकचोटि मोटिभेट गरिदिनुहोस्। हामी काली दाईसँग, हाम्रो पुष्पनजीसँग बजाउन पाउँदाखेरि एकदमै खुसी फिल गरिरहेको छ।
हजुर, thank you. अब हामीलाई तपाईँहरूलाई अपडेट गरौँ, सिडनीमा एकदम राम्रो रेस्पोन्स आएको छ प्रोग्रामको र धेरैजना एक्साइटेड हुनुहुन्छ। हाम्रो तिनजना आर्टिस्ट को आफ्नै एउटा चाहिँ मार्केटमा छवि छ र मेलबोर्नले एउटा चाहिँ त्यो माया पनि दिइसकेको छ। अब पालो हामी सिडनीको, हामी अर्गनाइजर तर्फबाट हामी फुल तयारीमा छौँ, सबै कुराको चाहिँ प्रबन्धन मिलिसकेको छ। अब सिर्फ फ्राइडेको दिन मात्र बाँकी छ। यो बिचमा 2-4 दिन हाम्रो आर्टिस्टहरू सिडनीमै हुनुहुन्छ र तपाईँहरूलाई चाहिँ मैले फ्राइडे टाइममा आइदिनु होला। प्रोग्राम एकदमै रमाइलो हुन्छ र सँगै मिलेर सबैजना चाहिँ साह्रै रमाइलो गर्छौँ भन्ने सुद्धा अहिले भनी म यहाँबाट बिदा हुन्छु। र मैले फर्स्टली लास्टमा म सुदिनजीलाई र मनोज दाईलाई अगाडि बोलाउन चाहन्छु, प्लिज अगाडि आइदिनु होला। मनोज दाई, हजुरले अब यत्रो प्रोग्रामको लागि सपोर्ट गर्नुभएको छ एज अ इन्डिभिजुअल भएर पनि, एउटा संस्थागत रूपमा भए तापनि हजुरले खास यो प्रोग्रामलाई के के हिसाबले हजुरले सपोर्ट गर्नलाई अगाडि बढ्नुभयो?
एउटा यस्तो fusion of old and new, traditional and मोडर्नहरूको यो फ्युजन ग्रुप सबैलाई चाहिँ वाइडली मन पराउने, यहाँको हाम्रो अस्ट्रेलियाको अडियन्सले, यङ जेनेरेसन, ओल्डर जेनेरेसन सबैले चाहिँ मन पराउने देखेर, अर्को कुरो अब हाम्रो नेपाली कल्चर, म्युजिक, एन्टरटेनमेन्ट इन्डस्ट्रीलाई सपोर्ट प्रमोट हामीले गर्न सक्नेले गरेन भने कसले गर्ने भन्ने पनि हो। यो फ्राइडेमा let's do a big bang and यहाँ यत्रो यो रिच कलाकारहरूको ग्रुप लाई हामीले चाहिँ अब सार्क होटलमा देख्न पाऊँ, इन्जोय गर्न पाऊँ। हाम्रा इन्टरनेसनल गेस्टहरू पनि, नेपाली गेस्टहरू, हाम्रो ओसियाना रिजनल मिटिङ पनि भइरहेको बेला छ, उहाँहरू पनि यसमा आउनुहुनेछ। Let's enjoy and welcome.
सुदिनजी।
हजुर, मर्निङ।
तपाईँ अब अस्ट्रेलिया व्यवस्थापन हेर्दै हुनुहुन्छ, के छ तयारी?
ठिक छ, हामी एकदम एक्साइटेड थियौँ मेलबर्नको ग्रान्ड सक्सेसपछि, अनि त्यो अब हामीले त्योभन्दा पनि बेटर वेले गर्न चाहिँ हामी सिडनीमा तत्पर छौँ। त्यही अनुसारले हामी तयारी गरिरहेछौँ।
Thank you. हाम्रो टिम ठुलो छ। ठुलो हुनुको कारण के भने हाम्रो आर्टिस्टै यति धेरै हुनुहुन्छ र हामी हाम्रो तर्फबाट हामी 100% दिएका छौँ। Will give the best out of best. र मेन कुरा भनेको हामीले आफ्नो नेपाली आर्टिस्टलाई हामीले कसरी प्रमोट गर्न सकिन्छ, नेपाली म्युजिक र नेपाली गीतलाई कसरी प्रिजर्भ गरेर अगाडि लिएर जान सकिन्छ भन्ने मेन मोटोको साथ हाम्रो यो अर्गनाइजेसन कमिटी अगाडि बढेको छ। तपाईँहरूको यसरी नै माया र सपोर्ट सुद्धा अगाडि पाउँछौँ भन्ने विश्वासको साथ हामी मे 10 फ्राइडे सार्क होटलमा हामी सबैजना चाहिँ ब्यान्डको टोली सबैजना मिलेर हामी अगाडि उभिन्छौँ स्टेजमा। तपाईँहरू पनि आइदिनु होला। मेक स्योर तपाईँहरूले प्लस 18को ID card, proof of ID जुन यहाँको लोकल अथोरिटीले या तपाईँको यहाँको ड्राइभिङ लाइसेन्स या फोटो कार्ड जुन चाहिँ आरटिएले दिन्छ या आफ्नो पासपोर्ट, तीमध्ये कुनै एक बोकेर आइदिनु होला। नत्र भने तपाईँलाई भेन्यूमा इन्ट्री दिनेवाला छ दिँदैन। भेन्यूको एउटा रुल एन्ड रेगुलेसनले गर्दा त्यो एउटा प्रुफ अफ 18+ आइडी बोकेर आइदिनु हुन म अनुरोध गर्दै अहिलेलाई बिदा हुन्छु। हस्, धन्यवाद। Thank you.
म पनि केमा कम छु नि, सम्पत्ति कमान्छ नि।
पैसा होइन पासो छ परदेशमा, बाबुको जुङ्गो बन्दकी राखेको, आमाले गुन्यु चोलो साटेको, तिमीले त बिर्सेछौ, तिमीले त।